हेलो साथी, जिन्दगीमा दुःख पीडा समस्या त सबैलाई हुन्छ। कहिलेकाहीँ आफूले आफूलाई नै लाग्दो हो कि मलाई यो जिन्दगीले धेरै रुहायो भनेर। यति धेरै पीडा समस्याले घेरिरहेको बेला एकचोटि यो अवश्य सुन्नुहोला। एक व्यक्ति आफ्नो बगैँचामा बसिरहेको बेला उसको आँखा एक पुतलीको कोकुनमा पर्छ। अब त्यो व्यक्ति हर दिन त्यहाँ आएर ती कोकुनलाई नै हेर्ने गर्छन्। एक दिन हेरिरहेको बेला हलचल भएको महसुस गर्छन्। यसो हेर्दाखेरि कोकुनमा सानो प्वाल देख्छन्। त्यो दिन ऊ त्यही घन्टौँ बसी हेरिरहन्छन्। उसले देख्यो कि त्यो पुतली बाहिर आउने कोसिस गर्दैछन्। हर चोटि हलचल हुन्छ आउने कोसिसमा। धेरैचोटि कोसिस गर्दा नि ती पुतली कोकुनबाट बाहिर निक्लिन सक्दैन। एकछिनपछि हलचल बन्द हुन्छ, शान्त हुन्छ, मानौ कि ती पुतलीले हार मानिसके, बाहिर आउनै सक्दैन भनी। त्यसैले त्यो व्यक्तिले सोच्यो कि अब म यसलाई बाहिर निकाल्ने छु र यी पुतलीको मद्दत गर्नेछु भनी विचार गरी एउटा सानो कैँचीले कोकुनलाई काट्दा पुतली सजिलैसँग बाहिर निक्लियो। पुतली बिना सङ्घर्ष बाहिर निक्लिन सफल भयो। बाहिर निक्लिँदा पुतलीको शरीर सुन्निएको थियो र पखेडा कडा थियो। त्यो व्यक्तिले सोच्न थाले कि अब पुतली उड्न थाल्छ, तर अफसोस ती पुतली उड्न सकेन, बरु बाँकी जिन्दगीभरि यताउता गिर्सिन बाध्य भयो। त्यो व्यक्तिको आफ्नो करुणा, दया, मायाको महसुसले बिर्सियो कि वास्तवमा त प्रकृतिले नै कोकुनबाट निस्किन यति धेरै गाह्रो बनाइदिएको थियो, किनकि जति कोकुनभित्र सङ्घर्ष गर्छन्, जति चलायमान हुन्छ, त्यस बेला पुतलीको शरीरमा भएको तरल पदार्थ पखेटातिर गएर कोकुनबाट बाहिर निस्किन सक्थ्यो। त्यसैले कोकुनलाई प्रकृतिले नै यति धेरै कडा बनाइदिएको हो। वास्तवमा त हामीलाई कुनै न कुनै बेला त्यो सङ्घर्ष नै गर्नुपर्ने हुन्छ जसले हामीलाई जिन्दगी जिउनुको परिभाषा सिक्न सकुन्। यदि हामीले सङ्घर्ष बिनै सबै चिज पाउन थालियो भने हामी अपाङ्ग सरह हुन्छ। बिना परिश्रम सङ्घर्ष बिना हामी त्यति मजबुत हुन सक्दैनौँ। त्यसैले जिन्दगीमा समस्या आयो भन्दैमा हामी हार नमानौँ, दुःख पीडा पायो भन्दैमा आफूले आफूलाई नै कमजोर नसोच्नु। के थाहा हामीलाई पनि प्रकृतिले ती पुतलीलाई जसरी उड्नको लागि या एक सफल व्यक्तित्व हुनको लागि परीक्षा लिएको हो कि। हरेक कठिन परिस्थितिलाई सकारात्मक दृष्टिकोणले हेर्नुभयो भने तपाईँ जिन्दगीमा एक सफल व्यक्ति भएर संसारलाई नै चकित पार्नुहुनेछ।